अहिले हामी धेरै अर्थशास्त्री, धेरै जानेका बुझेका पूर्व सचिवहरूले के भनिरहेछौँ भने सबै कुरो बिग्रियो भनिदिएपछि बल्ल यो मान्छे विद्वान ज्ञानी रहेछ, किन सबै कुरो बिग्रियो भनिदिए नि त भन्ने कुरा आयो।
हजुर सर।
मैले तपाईँलाई के एउटा धार लिन खोजेको भने अहिले नेपालमा के के नै राम्रो भइरह्यो, अहिलेको सरकारले क्या गजब गर्यो, प्रशंसनीय काम गर्यो भन्न खोजेको होइन। तपाईँलाई के बताउन खोजेको भने तपाईँले चाहिँ नि केही इन्डिकेटर मात्रै राम्रा छन्, के चाहिँ इन्डिकेटर राम्रा छन् त? तपाईँको विचारमा के नेपालमा चाहिँ मिडिया चाहिँ अहिले पहिला पहिला 100वटा मिडिया थिए, ती घटेर के 20वटामा आइपुगे? के नेपालमा कपाल काट्ने पसल चाहिँ पहिला 1 लाखवटा थियो, त्यो चाहिँ 50,000मा झऱ्यो? के नेपालमा व्यापारी उद्योगपति चाहिँ पहिला चाहिँ 5,000 थिए, अहिले त्यो घटेर 2,500मा आयो? के नेपालमा चाहिँ पाउने तलब भत्ता पहिला चाहिँ सेक्सन अफिसरले 25,000 पाउँथ्यो, अहिले के 22,000मा झऱ्यो? के चिज चाहिँ घटिया देख्नुहुन्छ? मेरो विचार बाटोघाटो पहिला 27,000 किलोमिटर थियो, अहिले के 15,000 किलोमिटरमा झऱ्यो? के नेपालमा सिँचाइ चाहिँ करिब करिब 18 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा छ, त्यो घटेर के 10,000 हेक्टरमा जमिनमा आइपुगेको छ र? के चिजको इन्डिकेटर पनि नेगेटिभ छ र? मेरो विचारमा त मलाई लाग्छ खालि यो इन्क्रिमेन्टल ग्रोथ सबैतिर भइरहेछ। हामी नेपाली जनताले इन्क्रिमेन्टल ग्रोथलाई नहेरेर हामी अर्थशास्त्री, हामी चाहिँ जानकार मान्छेले पनि सबै बिग्रियो भनिदिरह्यौँ। तपाईँको विचारमा कुन चाहिँ उद्योगपति बिग्रिया तपाईँले देख्नुभएको छ? नेपालमा टाट उल्टेको उद्योगपति बिग हाउसको नाम लिन सक्नुहुन्छ? नेपालमा त कैयौँ बिग हाउसेसहरू छ नि त, ती बिग हाउसेसमध्ये को को चाहिँ व्यापार तहस नहस भयो?
छ छ।
तपाईँको विचारमा अहिले निजी क्षेत्रको उद्योग धन्दा कल कारखाना बन्द भएको कुन सुन्न भएको छ? हो, नेपाल सरकारको एउटा नीतिले चाहिँ हामीले 1948मा ओजिएलको नीति लिएपछि हामीले निजीकरणमा गयौँ। सरकारी संस्थान, नेसनल ट्रेनिङ, खाद्य संस्थान पो बन्द भयो त। उद्योगपति व्यवसायी कुन चाहिँ घरानाको चाहिँ कुन उद्योग धन्दा कल कारखाना बन्द भयो तपाईँलाई जानकारीमा छ? उनले उद्योग धन्दा कारखाना चलाइरहेछन्। त सरकार चाहिँ कतै न कतै कमजोर भएर गयो, सरकारले सञ्चालन गरेका चिज ठिकमा आएनन्। अरू त निजी क्षेत्रले गरेको चिज त बिस्तारै फ्लोरिस भइ नै रहेछ त। साना साना चाहिँ नि फलफुल पसलले राम्रो पसल व्यवस्था गरेका छ, बाटा चिया बेच्ने पसल मान्छेले चाहिँ एउटा व्यवस्थित चियाको चाहिँ दोकान खोलेको अवस्था छ। मान्छेले पढ्दै गएर जागिर खाँदै गएका छन्। हो, नेपालभित्र पो जागिर पाएनन् त। तपाईँले अर्को पाटोबाट हेर्नु त 35 लाख मान्छेले त अहिले खाडी र मलेसियामा रोजगारी पाइरहेछन् नि।
बाहिर छ।
वैदेशिक रोजगारमा जानु आफैमा राम्रो हो मैले भनिनँ। अहिले चाहिँ जुन मुलुक सङ्घीयतामा गइसकेपछि यो 753वटा स्थानीय तहले, 7वटा प्रदेश सरकारले काम गर्न थालेपछि त वास्तव मुलुकमा एउटा सिनर्जी आएको छ।
हो।
तर हामी आम मान्छेले के भनिदिइरह्यौँ भने यो सबै कुरो बिग्रिएको छ, भताभुङ्ग छ भनिदिएपछि यो चाहिँ असाध्यै राम्रो हुन्छ भन्ने पाटोमा गयौँ। तर हामीले एक एक गरेर के लाउनुपर्छ, के कुरो बिग्रेको त?
भनेपछि यो सरको भनाइअनुसार चाहिँ के नेपाली आम मानिसमा चाहिँ यो बढी यो नेगेटिभिटी अथवा नकारात्मक कुराको चाहिँ बढी प्रभाव परेको, बाहिरको कुराले चाहिँ नदेख्यो भन्ने हो र सर? होइन, विकास त सर यो वृद्धि त भयो सर, तर जनताको सामाजिक र आर्थिक जुन ढङ्गले हुनुपर्ने हो नि सर, त्यो ढङ्गले अगाडि बढ्न सक्यो कि सकेन भन्ने मात्रै कुरा हो।
त्यसमा त होइन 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 इन्द्रजी, यसो इन्द्रजी, कोही न कोही मान्छेले बोलिदिनै पर्छ। तपाईँले अहिले भन्नुभएको कुरा सही हो, त्यसलाई ओझलमा पार्न खोज्नुभयो। आम नेपाली जनता अहिले यति धेरै नकारात्मकतामा गए भनी साध्यै भएन। यसको निमित्त चाहिँ हामीले कतै न कतै हामीले एक प्रकारले हामी यसरी बोलिरहने मान्छे छौँ, हामी जो बोल्न जान्ने मान्छे छौँ, बोल्ने मान्छेको चाहिँ ठुलो प्रेरणा मिल्यो नकारात्मकताको निमित्त।
ओके, अँ।
अहिले नै एक प्रकारले हामीले यस्ता यस्ता अभिव्यक्ति दिइरहेको छौँ युट्युबहरूमा, 1 घन्टामै 2 घन्टामै 27 लाख 1 लाख भ्युवर्स भयो अरे भन्ने मान्छेले यो कुरो बुझिरहेछन्।
ओके।
त्यस कारणले मलाई जहाँसम्म लाग्छ मैले तपाईँलाई दिइरहेको जुन एङ्गल छ सम्भवतः यो तपाईँको सबभन्दा फ्लप चाहिँ नि यो डिस्कसन प्रोग्राम हुनसक्छ। मैले क्रान्तिकारी किसिमले बोलिदिएको भए तपाईँको प्रोग्राम चाहिँ भ्युवर स्वाट पर्थ्यो। मैले मुलुकमा वास्तवमा त्यस्तो त उपल थुपल त भएको छैन, सबै मान्छे ग्रेजुअली अगाडि बढिरहेछन् भनेको कुरो चाहिँ सेलेबल नहुन सक्छ।
ओके ओके ओके। कति कुरालाई मन नपर्ला होइन सर, कति पक्षलाई।
वास्तविकता चाहिँ यही नै हो, वास्तविकता चाहिँ यही नै हो।
हजुर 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 हजुर।